2083 सालमा अत्याधिक सफल हुन सक्दैछन्, कामयाब हुन सक्दैछन् यी भाग्यमानी 7 राशिहरू। जीवनभरि नपाएको सुख र हाँसो, आँसुको जिन्दगी सकिएर हाँसोको जीवन सुरु हुनेवाला छ यी अत्याधिक भाग्यमानी राशिको किस्मतमा। कुलदेवता, पितृदेवता, इष्टदेवता, नागनागिन, बिन्दवासिनी, कालभैरवको साक्षात आशीर्वाद र कृपा पाउँदैछन् यी भाग्यमानी 7 राशिले। गएको वर्ष जसरी रुँदै सकियो, आउने वर्ष त्यसै गरी हाँसो र उमङ्गको बन्नेवाला छ। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ अनि मीन राशि मध्येमा 5वटा राशि यतिखेर अति पीडित छन्। तपाईलाई पनि थाहा छ होला। धनु राशि र सिंह राशिलाई शनिको अढैया दशा चलेको छ। लगत्तै मेष राशिलाई शनिको आध्य साढे साती दशा, मीन राशिलाई मध्य साढे साती दशा शनिको दशा। यसै गरिकन कुम्भ राशिलाई शनिको अन्तिम चरण चलेको छ। यी पाँचैवटा राशिहरू मध्येमा पनि केही राशि भाग्यमानी परेका छन् जसलाई 83 साल अत्यन्तै राम्रो हुनेवाला छ। ध्यान दिएर सुन्नुहोला, भिडियोलाई स्किप गर्न साथ तपाईले खोजेको कुरा नभेटिन पनि सक्छ। राम्ररी रिसर्च अध्ययन गरेर तपाईको अगाडि यो भिडियो प्रस्तुत गरेको छु। ध्यान दिएर सुन्नुहोला। जसरी तपाईको गएका वर्षहरू दुःख, आँसु र अत्यन्तै पीडायुक्त तरिकाले बितेर गयो, त्यस्तै गरी बहार र उमङ्ग ल्याउनेवाला छ यो 2083 सालमा। यी 7 राशिको भाग्य चम्किनेवाला छ। धनै धनको वर्षा आकाशबाट सुनै सुन र धनै धनको वर्षा त हुँदैन, तर किस्मतमा लेखिएको कुरा, भाग्यमा लेखिएको कुरा कसैले पनि काट्न सक्दैन। तपाईको किस्मतमा जे लेखेको छ तपाईले त्यो पाउनुहुन्छ, पाउनुहुन्छ, के पाउनुहुन्छ भन्ने कुरा पनि 2083 साल तपाईको अगाडि साक्षात नजिकिँदैछ। अब भाग्यको फल पाउने पालो तपाईको। ढिला नगरिकन भन्न चाहन्छु, तपाईको किस्मत कस्तो छ, कुन कुन राशिले बाजी मार्दैछन् 2083 सालमा। सर्वप्रथम 12वटा राशिहरू मध्येमा वृष राशिको जीवन अत्यन्तै राम्रो र सफलता पूर्वक बित्नेवाला छ यो 2083 सालमा। ध्यान दिएर सुन्नुहोला। सुखै सुखको राजयोग, मिठो खान, राम्रो लाउन, च्याट्ट परेर हिँड्न, रिसमा पनि त्यस्तै रिसाहा, फुरुङ्ग पर्न पनि तुरन्तै खुसी भइहाल्ने, यस्तो खालको सबैसँग मिल्ने गुण हैन, राम्रो अत्यन्तै भावनात्मक तरिकाले पनि अगाडि बढ्ने खालको राशि हो यो वृष राशि। छिनमै रिसाउने, छिनमै खुसी हुने खालको स्वभाव हुन्छ यो वृष राशिमा। त्यही राशि वृष राशिले अब यो 83 साल अत्यन्तै सुखी र खुसी तरिकाले बिताउनेछन्। यिनीहरूको भाग्यमा सुखै सुखको राजयोग बनेको छ। आर्थिक समृद्धिको योग, श्री सम्पत्ति कति जोडिन्छ जोडिन्छ कुरै नगर्नुहोस्। तपाईको मेहनत, तपाईले गरेको सङ्घर्ष, तपाईको पौरखको यतिखेर मूल्याङ्कन हुनेवाला छ। आजसम्म जति दुःख कष्ट गर्नुभयो पाउनु भएन प्रतिफल, अब दिन्छ तपाईलाई यो 2083 सालको विशेष राजयोग हुने खालको अवस्था आइसकेको छ। 83 सालमा तपाईले जीवनभरि नपाएको सुख पाउनुहुन्छ। ढुक्क रहनुहोस्। सम्पत्ति कमाउने योग है। अब यो जीवन कस्तो छ भन्ने कुरा त तपाईलाई सिकाउनै पर्दैन, भन्नै पर्दैन, तपाईको भाग्य तपाई आफै भोगिराख्नु भएको छ। तर पनि यो 83 सालमा वृष राशि हुनेवालाले घर बनाउने खालको एउटा शुभ योग पनि लिएर आएका छन्। राम्रो छ। यदि वर्षौंदेखि विवाहको लागि तयारी गर्दै हुनुहुन्थ्यो, आफ्नो सम्बन्ध गाँस्ने एउटा उत्तम पार्टनर तपाईले भेट्नु भएको थिएन भने पनि 83 साल तपाईको विवाहको एउटा राम्रो संयोग बन्न जान्छ। राम्रो सुखको राजयोग तपाईको लागि बन्न जाँदैछ। कुल पितृ इष्टदेवताको साक्षात आशीर्वाद, नागदेवताको आशीर्वाद तपाईलाई मिलेको छ है। देवगुरु बृहस्पति पनि तपाईलाई यतिखेर आशीर्वाद दिनको लागि आइसकेका छन्। अब धेरै धेरै दिन बाँकी छैन। वृष राशिको जीवन अत्यन्तै सुखी र खुसीपूर्वक बित्नेवाला छ। यो 2083 सालमा तपाईले सोचेको, आँटेको, ताकेको, इच्छा गरेको सम्पूर्ण कार्यहरू पूर्ण हुनेवाला छ। यसको लागि कुनै केही सुर्ता चिन्ता भन्ने कुरा बिल्कुल छँदै छैन है। बन्धुलाई सहयोग गर्ने खालको भावनात्मक प्रकृतिको चरित्र, साथीभाइ इष्टमित्र सबैसँग राम्रो हातीमालो गर्ने खालको एउटा संयोग तपाईको लागि बनिसकेको छ। मुद्दामा पर्नु भएको थियो, एकदम वर्षौंदेखि तपाई चाहिँ जालझेलमा पर्नु भएको थियो, निस्कने समय तपाईको लागि आउन लागेको छ। चिन्तै गर्न पर्दैन। विदेश यात्राको लागि तपाई हैन चिन्तित भएर परेशान भएर टिकट रोकिएको छ होला, भिजा आएको छैन होला, दुईचोटि तीनचोटि चारचोटि तपाई एप्लाई गरिसक्नुभयो होला, काम बनेन हैन, बोससँग पनि झगडा मात्रै भइरहन्छ, यता प्रमोसन पनि भएको थिएन भनेदेखि वृष राशि झ्याप्पै हेर्दाखेरि एउटा साँढे गोरुको रूपमा देखिने त्यस्तो चित्र भएर आउने यो वृष राशिको जीवनमा एकदमै सुखको राजयोग भित्राइसकेको छ। 2083 साल तपाईँको अत्यन्तै राम्रो बित्नेवाला छ। राजनीतिक क्षेत्रमा पनि तपाईँको राम्रो फड्को मार्न सक्ने खालको अवस्था पनि बनेको छ। वर्षौंदेखि रोगी हुनुहुन्थ्यो भनेदेखि यतिखेर अलिक बिसन्चोपन तपाईँको सबै हट्दै जान्छ है, चिन्ताको विषय छैन। एउटा राम्रो व्यापार व्यवसाय र बिजनेसम्यान पनि बन्न सक्ने खालको योग बनेको छ। लगानी तपाईँको सुरक्षित हुनेवाला छ। 2083 साल तपाईँको लागि अत्यन्तै राम्रो छ। हार्दिक बधाई दिन चाहन्छु वृष राशिलाई। अब दोस्रो राशि ध्यान दिएर सुन्नुहोस् है। तपाईँ दोस्रो राशिको जीवन मिथुन राशिको जीवनमा पनि 2083 सालमा कायापलट हुने खालको एउटा संयोग राजयोग निम्तिएको छ। बोलीमा पकडता, बुद्धिमा धीरता, हैन, हडबडिएर नबोल्ने, सम्हालिएर बोल्ने, कोसँग कसरी बोल्ने, के बोलेपछि के हुन्छ भन्ने खालको एउटा चाहिँ हेक्का दिने खालको एउटा मुखमा सरस्वतीले बास गरेको राशि हो यो मिथुन राशि। यसर्थ यिनीहरू झट्ट मान्छेसँग चाहिँ रिसिपी गाँस्नै चाहँदैनन्, सबैसँग मिलौँ भन्ने भावना हुन्छ, तर के गर्ने, बोल्दै जाँदा धेरै बोले जस्तो सुनिन्छ है यो मिथुन राशिको लागि। तर पनि यो 2083 साल अत्यन्तै राम्रो बित्नेवाला छ। तपाईँको लागि मैले जानकारी पनि गराएको छु, ध्यान दिएर सुन्नुहोला। तपाईँको बुद्धि विवेक होस चेतनालाई स्थिर राखेर तपाईँले गरेको सङ्घर्ष मेहनत पौरखको चाहिँ एउटा चाहिँ प्रतिफल पाउने खालको एउटा संयोग बनेको छ, संयोग भित्रिसकेको छ। अब धेरै दिन बाँकी छैन। तपाईँ मिथुन राशिलाई पनि जय होस् भन्न चाहन्छु। तपाईँले सोचेको आँटेको सम्पूर्ण कामहरू बन्दै जानेछ। तपाईँको प्रेममा सफलताको योग बन्नेवाला छ। कृषिमा कतै केही क्रान्ति गर्छु भनेर चाहिँ लगानी गर्छु भन्नुभएको थियो भनेदेखि त्यो पनि तपाईँको लागि अत्यन्तै राम्रो छ। विदेशतिर हुनुहुन्थ्यो अथवा यसो चिट्ठा काट्छु, चिट्ठा काट्नको लागि गुरुजी नम्बर दिन पर्यो भन्नै पर्दैन। किस्मतमा लेखेको छ। लाखौँ करोडौँ पैसा पाउनको लागि एउटा चाहिँ संयोग आएको छ भनेदेखि हामीले नम्बर दिएर तपाईँलाई हुन्छ, गुरुजीले तपाईँलाई नम्बर दिएर हुने भएको भएदेखि सबैले गुरुजीसँग सङ्गत गरेर सबैको पर्दैन थियो भाग्य चिट्ठा बम्पर उपहार, त्यो बिल्कुल कदापि होइन। तपाईँको आफै त्यस्तो खालको चाहिँ नम्बर तपाईँको दिमागमा कन्भर्ट हुन्छ र त्यही नम्बरबाट तपाईँलाई चाहिँ बम्पर उपहार चिट्ठा पर्न सक्ने खालको एउटा टोटोबाट चाहिँ भाग्य उदय हुन सक्ने खालको योग पनि तपाईँको लागि बन्दैछ। चिन्ता नगर्नुहोला। ग्रहको अवस्था स्थिति, बुधको देवगुरु बृहस्पतिको अवस्था कन्डिसन बलियो छ कुण्डलीमा भनेदेखि तपाईँको अत्यन्तै राम्रो एउटा बम्पर उपहारको योग पनि तपाईँको लागि बन्दछ। राम्रो समय आइसकेको छ तपाईँको लागि है। एकदम सुखै सुखको राजयोगको समय तपाईँको लागि बनेको छ। वर्षौँदेखि घर बनाउने इच्छा थियो, घर बन्ने खालको अवस्था, घरमा अलिकति डेकोरेसनका सामानहरू जोड्छु भन्ने विचार थियो, महँगा सामानहरू एसी कुलरदेखि लिएर भनौँ न अलिकति आर्टिफिसियल राम्रा चिजहरूसँग तपाईँको एउटा राम्रो संयोग पनि बन्छ। मन परेको व्यक्तिसँग तपाईँको सम्बन्ध पनि राम्रो बन्छ हैन। बुद्धि तेज गराउने खालको, दिमाग बुद्धि विवेकलाई बढावा दिने खालको तपाईँको लागि संयोग बन्छ। प्रमोसनको लागि पनि विचार गर्दै हुनुहुन्थ्यो हैन, कसैलाई चाहिँ खुट्टा समातेर चाहिँ चाकरी गर्नुपर्ने खालको समय हराइसकेको छ, तपाईँको लागि राम्रो छ। अगाडि बढ्नु, सुखै सुखको संयोग तपाईँले चाहिँ अब पाउनुहुन्छ। यसमा कसैले पनि तपाईँलाई चाहिँ रोक्न सक्दैन, तपाईँलाई चाहिँ तान्न सक्दैन। अब तपाईँ अगाडि बढ्नुहोस्। 83 साल तपाईँको लागि अत्यन्तै सुखको संयोग बनेको छ। जय होस् भन्न चाहन्छु। अब तेस्रो राशि छ। तेस्रो राशि शनिले एकदमै दुःख दिएर आत्तिएको जस्तो देखिने खालको राशि छ। ध्यान दिएर सुन्नुहोस् है, सिंह राशि। यतिखेर शनिको अडैयाको संयोग बनेर बसेको छ, बाँचेका छन् यी सिंह राशि हुने व्यक्तिहरू हैन। सिंह राशि हुँदा कस्तो खालको चाहिँ स्वरूप हुन्छ व्यक्तिको हैन, डरै छैन, कुनै विषयको चिन्तै छैन, एकदम गडगडाएर चाहिँ आफ्नो जीवन बिताइराखेको, एकदम चाहिँ सुरवीर प्रकृतिको, हिम्मतिलो, जोसिलो, जाँगरिलो व्यक्ति त तपाईँ हो नि। यतिखेर कति निराशा पनि आएको छ तपाईँको जीवनमा, हेर्नुहोस् त। शनिको अडैयाले पनि तपाईँलाई चाहिँ दुःख दिइराखेको छ। तर पनि एउटा लडिसकेको व्यक्ति बिस्तारै शरीरमा एउटा जोस आएर उठेर फेरि चाहिँ एउटा दौडमा जसरी सामेल हुन्छ त्यस्तै गरी तपाईँको पनि भाग्य अब त्यस्तै उठेर फेरि रिरनिङको योग तपाईँको लागि बनेको छ। एउटा राम्रो स्पिड लिन सक्ने खालको भाग्योदयको योग बनेको छ। अझै तपाईँलाई 1.5 वर्ष जति शनिको अडैयाले दुःख दिनेवाला छ। गएको 2081 सालको मार्चको 30 तारिख लगत्तै भनौँ, 2081 सालको तपाईँको चैत्रको 30 गते लगत्तै तपाईँलाई अडैया शनिको कारणले तपाईँलाई चाहिँ दुःख दिइराखेको हो। अब यी दुःखहरू पनि तपाईँको लागि धेरै बाँकी छैनन्। जसरी जसरी जति अरू व्यक्तिले दुःख पाउँदा जसरी रुन्छन्, कराउँछन्, हडबडाउँछन्, चिन्तित हुन्छन्, परेशान हुन्छन्, ल मेरो जिन्दगी सकियो भन्छन्, तर तपाईँ त्यस्तो खालको मान्छे होइन। तपाईँ जसरी पनि आफ्नो जीवन बिताउने, जसरी पनि सुखै सुख देखाएर दुखी भए तापनि मुस्कान सहितको अवस्थामा तपाईँले आफ्नो चरित्र देखाउनुहुन्छ, बानी देखाउनुहुन्छ। तपाईँ त्यस्तै किसिमको मान्छे हो। त्यही भएर त तपाईँ एकदम सिंह राशि हुने व्यक्तिलाई संसारको राजा पनि भनिन्छ हैन। एकदम राम्रो छ। सिंह राशि हुने व्यक्तिको लागि जीवन अत्यन्तै सुखी र आनन्दपूर्ण बित्नेवाला छ। मुखमा सरस्वतीको बास हुनेवाला छ है। सुकुनको सास फेर्न सक्ने खालको राजयोग तपाईँको लागि बनिराखेको छ। चिन्ताको विषय छैन। सिंह राशि हुने व्यक्ति पनि बाजी मार्दैछन्। 2083 साल व्यापार व्यवसाय बिजनेसदेखि लिएर अनेक अनेक अवस्थामा तपाईँ अगाडि बढ्न सक्नुहुन्थ्यो है, सक्नुहुन्छ, राम्रो छ। तपाईँका वर्षौँदेखि सोचेका इच्छाहरू तपाईँका पूर्ण हुनेवाला छन्। राति देखेका सपनाहरू तपाईँका पूर्ण हुनेवाला छन्। यस्तो बन्छु, यस्तो गर्छु भनेर जुन भिजन लिएर तपाईँ अगाडि बढ्नुभएको थियो ती सम्पूर्ण भिजनहरू पनि तपाईँको पुरा हुनेवाला छन्। यसमा कुनै दुई मत छैन। अगाडि बढ्नुहोस्। तपाईँको 2083 साल एकदम सफलतापूर्वक बितोस्। कुलपितृ इष्ट देवताको नाग देवताको आशीर्वाद तपाईँलाई मिलोस्, म पनि त्यही नै चाहन्छु। सिंह राशि आत्तिने राशि होइन, नआत्तिनुहोस् है। अब धेरै बाँकी छैन, केवल 1.5 वर्ष जति तपाईँको समय अलिकति प्रतिकूल चाहिँ छ, त्यसपछि अनुकूल तपाईँको लागि भइहाल्छ। अब रह्यो अर्को राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिको मुखमा सरस्वतीले वास गरेको हुन्छ। यसै पनि है सरस्वती देवी बसेकी हुन्छन्। यी सरस्वती माताको आशीर्वाद र कृपाले आफ्नो विवेक बुद्धिलाई तपाईँले चाहिँ चलाएर कमाउनु हुने मान्छे हो तपाईँ है। तपाईँ एकदम बुद्धिमान खालको व्यक्ति हो तपाईँ। तर पनि अब यी बुद्धिमान हुँदाहुँदै पनि कहिलेकाहीँ अब्जस त पाइन्छ, चिन्ता गर्नु पर्दैन। अब 2083 साल तपाईँको एकदमै राम्रो बित्नेवाला छ। 82 सालमा के कस्तो भयो तपाईँको समय है, भाग्य किस्मतको अवस्था स्थिति, तपाईँको कुण्डलीमा देवगुरु बृहस्पतिको अवस्था, बुधको अवस्था, राजकुमार ग्रह बुधको अवस्था कस्तो थियो हैन, कता गर्नु, कता जानुभयो, के गर्नुभयो, कसो गर्नुभयो, तर पनि तपाईँको समय अनुकूल भएन कि अब तपाईँका त्यस्ता नराम्रा दिनहरू सबै सकिएर जाँदैछन्। 2083 साल लाग्नासाथ तपाईँका सम्पूर्ण भाग्य किस्मत, तपाईँको वैशाख जेठ असार साउन पुरै 12 महिना तपाईँको लागि अत्यन्तै राम्रो शुभ फल दिनेवाला छ। कन्या राशिको लागि राम्रो समय आइसकेको छ, चिन्ता गर्नु पर्दैन। तपाईँको गाडी किन्न सक्ने खालको योग है, पैसा कमाउनु भएको थियो, के गरौँ के गरौँ भएको थियो भनेदेखि घडेरीमा पैसा हाल्ने, जमिन किन्ने, घर बनाउने, गाडी किन्ने होइन, अलिकति कसैले आफ्नो मन परेको व्यक्तिहरूबाट तपाईँले चाहिँ केही उपहारहरू पनि पाउने, गिफ्ट पाउने खालको अवस्था, घरमा कुनै माङ्गलिक कार्यहरू हुन सक्ने खालको अवस्था तपाईँको लागि बनिसकेको छ। चिन्तै गर्नु पर्दैन, तपाईँको मार्ग प्रशस्त भइसकेको छ है। कङ्गालबाट तपाईँलाई एउटा करोडमा खेलाउन सक्ने खालको एउटा समय तपाईँको लागि बनिसकेको छ, चिन्ता गर्नु पर्दैन है। रोडबाट करोडपति बनाउन सक्ने खालको एउटा संयोग बन्दैछ। तपाईँको आफ्नो भाग्यमा आएको कुरा हो, हामीले खोज्नै मिल्दैन, खोज्नै सकिँदैन। कसैको किस्मत कसैले खोसेर खोसिँदैन। तपाईँको किस्मत बलियो छ। 83 साल तपाईँले भने जस्तै बित्नेवाला छ। जे सोच्नु भएको थियो सोचेभन्दा अझै राम्रो मिठो प्रतिफल तपाईँले पाउन सक्नुहुन्छ। यसमा पनि कुनै दुई मत छैन, चिन्तै गर्न पर्दैन। आर्थिक समृद्धिको योग, माङ्गलिक शुभ राजयोग तपाईँको कुण्डलीमा आइसकेको छ है। हजारमा खेल्नुहुन्थ्यो, करोडमा खेल्ने खालको समय तपाईँको मेहनतले तपाईँलाई चाहिँ बल दिन्छ, फल दिन्छ, चिन्ता नगर्नुहोला। अब अर्को राशि छ है, अर्को पाँचौँ नम्बरको राशि हो तपाईँको राशि तुला राशि है त। यो तुला राशि हुने व्यक्तिको समय अत्यन्तै सुलभ हुनेवाला छ। एकदमै मोज मस्तीमा माहिर राशि हैन, राम्रो राम्रो चिज, सबै कुराहरू राम्रो जति सबै मेरो, राम्रो जति सबै हाम्रो भन्ने खालको राशि। तर पनि तपाईँको जीवन जसरी पहिला बितेर गयो 2082 साल 81 साल जसरी तपाईँको समय बित्दैछ त्योभन्दा अझै त्यसको 10 गुणा राम्रो तरिकाले बित्नेवाला छ। तपाईँ तुला राशिको समय अत्यन्तै राम्रो छ। भोज भतेरमा जाने, एकदम राम्रा सुकिला कपडाहरू लगाउने, मान्छेहरूको बीचमा बसेर आफ्नो पहिचान दिने, आफ्नो अस्तित्व बचाउनको लागि माहिर तपाईँको समय अत्यन्तै राम्रो बलियो हुनेवाला छ। 83 साल तपाईँको लागि अगाडि बढ्ने, सुख पाउने र सुखै सुखको एउटा चाहिँ संयोग तपाईँको भाग्यमा भित्रिन्छ। चारैतिर सुखै सुख, दुःख भन्ने कुरा सबै सकिएर जानेवाला छ। चिन्ताको विषय छैन। परेशानीको समय तपाईँको सकिसक्यो। खेलकुद, कला, साहित्य, सङ्गीत क्षेत्र, मिडिया लाइनमा तपाईँले विचार गर्दै हुनुहुन्थ्यो भने अब तपाईँको त्यो समय पनि तपाईँले भने जस्तै तरिकाले भेटिन्छ हैन। छिटो कमाउने खालको र छिटो खर्च गर्ने राशि हो नि तपाईँको तुला राशि हैन। अब धनका देवता कुबेरको पनि आशीर्वाद तपाईँले पाउँदै हुनुहुन्छ त चिन्ता किन गर्नु पर्यो? अरूको जीवन हेरेर तुलनात्मक तरिकाले तपाईँ जसरी अगाडि बढ्नु भएको छ, अब तपाईँसँग तुलना गर्छन् व्यक्तिहरू। ओहो, यो मान्छे त हिजोसम्म त कङ्गाल थियो, केही पनि थिएन, आज यति धेरै, यति छिटो समयमा, छोटो समयमा यति धेरै पैसा कमाइसक्यो, कसरी आयो होला भनेर अब यतिखेर तुलना गर्छन्। तपाईँसँग एउटा तुलना गर्न सक्ने खालको ल्याकत बनाउने क्षमता राख्दछ यो तुला राशि हुने व्यक्तिले। 2083 सालमा राम्रो छ, चिन्तै गर्न पर्दैन।
गरगहनादेखि लिएर अलिकति यतिखेर महँगा चिजहरू तपाईँले किन्न सक्ने खालको योग पनि तपाईँको लागि बन्दैछ, चिन्तै गर्न पर्दैन। डेकोरेसनको निमित्त आइटम्सहरू पनि तपाईँले किन्न सक्नुहुन्छ, त्यो पनि राम्रो पक्ष छ। अर्को राशि हो, भर्खरै शनिको साढे सातीले 7.5 वर्षसम्म दुःख दिएर पीडित गराएर चिन्तित पारेर बल्ल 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 सुखको सास फेरेको राशि हो यो मकर राशि। यो छैठौँ नम्बरको राशि परेको छ 2083 सालमा। भाग्य बदल्ने, किस्मतले साथ दिने, कामयाब हुन सक्ने खालको एउटा सामर्थ्य जुटाएर बल्ल बल्ल एउटा स्पिडमा एउटा चाहिँ स्पिड लिन खोज्दैछ यो मकर राशिले। मकर राशि हुने व्यक्तिलाई पनि अगाडि बढ्नु, सुखै सुखको संयोग तपाईँको लागि आइसकेको छ, चिन्ता गर्नु पर्दैन। टेन्सनका भारीहरू सबै तपाईँले बिसाइसक्नु भएको छ। इमान्दार राशि, सहनशील राशि, काम गर्न नडराउने खालको राशि हैन। स्मार्ट वर्क भन्दा पनि हार्ड वर्क गरेर रगत पसिना खुन बगाएर कसरी हुन्छ आफ्नो जीवन समृद्ध बनाऊ भनेर विचार राख्ने खालको तपाईँको राशि मकर राशि। मकर राशिको अब समय दुखित समयहरू सबै सकिसकेको छ। कतिपय दुर्घटना चोटपटकहरूबाट तपाईँ पिल्सिसक्नुभयो, बल्ल बल्ल तपाईँ अगाडि बढिसक्नु भएको छ। अब स्पिड तपाईँको 110मा चलेको थियो भने 150मा, 160मा, 200को स्पिडमा तपाईँको जीवनको गाडी चल्नेवाला छ। राम्रो छ, चौतर्फी सुखको राजयोग बनेको छ। विदेश, विशेष गरिकन विदेश यात्राको संयोग तपाईँको लागि बन्दैछ, चिन्ताको विषय छैन। श्री सम्पत्ति परदेशबाट राम्रो भित्रिन सक्ने, कमाएको सम्पत्तिले राम्रो एउटा पैसाले चाहिँ राम्रो एउटा सदुपयोग गर्न सक्ने खालको अवस्था स्थिति। शत्रुहरू थियो भने सम्पूर्ण शत्रुहरू नाश गर्न सक्ने खालको अवस्था। तपाईँले मन पराएको मान्छेसँग तपाईँको राम्रै सम्बन्ध बन्छ। वर्षौँदेखि भएका झगडाहरू तपाईँका समाप्त हुनेछन् है। अब तपाईँको भाग्यमा अलिकति शनिको कारणले गर्दा यदि देवगुरु बृहस्पतिलाई दृष्टि परेर यदि बसेको थियो भने, सन्तान भएको थिएन भनेदेखि, झैझगडाका योगहरू भएको थियो भने झैझगडा पनि समाप्त हुन्छ, सन्तान पनि हुने खालको योग तपाईँको लागि बन्छ। यो 2083 साल तपाईँको अत्यन्तै राम्रो हुनेवाला छ, चिन्तै गर्न पर्दैन, अगाडि बढ्नु। सुखको संयोग तपाईँको लागि आइसक्यो, कुण्डलीमा भित्रिसक्यो, चिन्ताको विषय छैन है। तपाईँले वर्षौँदेखि सोचेका ती अधुरा सपनाहरू तपाईँको पुरा हुन्छन्। तपाईँ जागिरमै लाग्नुभएको थियो भने प्रमोसनको संयोग तपाईँको लागि बन्छ है। कृषि क्षेत्रमा केही क्रान्ति गर्छु, विचार गर्छु भनेर अगाडि बढ्नुभएको थियो भने तपाईँको लागि ठिक छ समय। पढाइको क्षेत्रमा तपाईँलाई अलिकति थोरै मन्दबुद्धि मात्रै भएको थियो भने ती मन्दबुद्धिहरू पनि तपाईँका समाप्त हुने छन्। तपाईँको लागि राम्रो छ समय, चिन्ताको विषय छैन। तपाईँको कुण्डलीमा आरोग्यताको संयोग बन्दैछ है। चिट्ठाका योगहरू पनि तपाईँको लागि बन्दैछन्, चिन्ताको विषय छैन। र बाँकी छ अन्तिम राशि 2083 सालमा एकदमै नम्बर 1मा आउन सफल है। जस्तै दुःख भए पनि, जतिसुकै पछाडिबाट जसले ब्याक फाइटिङ गरे पनि, हाने पनि, आफ्नो स्वरूप आफू चाहिँ घुँडा टेक्न नखोज्ने खालको, सकियो भनेर चाहिँ नि जस्तै रोए पनि आँसु नदेखाउने खालको यो राशि कुम्भ राशि यतिखेर शनिको साढे सातीले छोड्ने छोड्नेवाला छ। अन्त्य साढे साती शनिको दशा हुँदा हुँदै पनि, अन्त्य साढे साती शनिको दशा हुँदा हुँदै पनि आफूले आफूलाई सम्हालिएर, आफूले आफूलाई विचार गरेर, एकदमै आफ्नो समय आफूले हेरेर हैन, म को हो, मेरो कर्तव्य के हो, मेरो काम के हो भनेर विचार गरेर आफूले आफूलाई सम्हालेर चलेको राशि हो यो कुम्भ राशि है। अब यो कुम्भ राशिको समय एकदमै राम्रो हुनेवाला छ है। अब सकिने सकिने समय आइसक्यो। तपाईँ यति वर्षसम्म कति चिन्तितमा भएर बस्नुभयो हैन, लगभग 6 वर्ष तपाईँले भोगिसक्नुभयो। कस्तो समय भोग्नुभयो तपाईँले 6 वर्षसम्म हेर्नु त, अझै पनि तपाईँको यो अन्तिम अन्तिम समय आएको छ। तपाईँ सतर्क साथ भएरै चल्ने हो है, आफूले आफूले एलर्ट बनाएरै तपाईँ चल्नुपर्छ अझै पनि केही समय तपाईँको लागि। तर जस्तै दुःख भए पनि सुखमा जानको लागि नछोड्ने खालको आफ्नो सङ्घर्ष मेहनत कर्मले आफ्नो भाग्यलाई बनाउने खालको, आफ्नो किस्मतको एउटा चाहिँ कापी आफैले लेख्ने खालको राशि हो यो कुम्भ राशि। यही कारणले गर्दा यो कुम्भ राशिले पनि 2083 सालमा राम्रो चाहिँ एउटा विजयको फड्को मार्न सक्ने, आफ्नो किस्मतलाई कामयाब बनाउन सक्ने, आफ्नो लकिरलाई निखार्न सक्ने खालको एउटा राम्रो राजयोग लिएर आएको छ है। अनेक प्रकारका दुःख कष्ट तपाईँका सबै समाप्त भएर जानेछन्। तपाईँ कुन देशमा जान खोज्दै हुनुहुन्छ? कोरिया, जापान, अन्यथा तपाईँका क्यानाडा हैन, तपाईँ यता अमेरिकातिर हो कि अथवा साधारणतया गल्फ कन्ट्रीतिर पो हो कि कता के गर्न खोज्दै हुनुहुन्छ? तपाईँका अधुरा अपुरा कामहरू पनि तपाईँको बन्नेछन्, चिन्ताको विषय छैन है। तपाईँ सरकारी जागिरमै तपाईँ लाग्नुभएको थियो भने प्रमोसनको योग पनि तपाईँको लागि बन्दछ। प्राइभेटमै लाग्नुभएको छ भने पनि तपाईँको लागि अलिकति समृद्धताको समय तपाईँको लागि आइसकेको छ, चिन्ताको विषय छैन। सबै तपाईँको अप्ठ्यारोपनहरू सबै सकिएर जानेछ। तपाईँको भाग्यमा देखिएका गाह्रो साह्रो अप्ठ्यारो परेशानी, चिन्ता, फ्रस्ट्रेसन, डिप्रेसन सम्पूर्ण प्रकारका ती दुर्घटनाका योगहरू पनि तपाईँको बिस्तारै समाप्त हुँदैछन्। तर पनि तपाईँले आफू 12वटा राशिहरूमध्येमा तपाईँ सन्तुलित तरिकाले सन्तुलन बनाएर खोज्न अगाडि बढ्न खोज्दै हुनुहुन्छ तपाईँ। कुम्भ राशि पनि एकदमै बहादुर प्रकृतिको राशि हो, एकदम अनुशासन के हो भनेर सिकाउने खालको तपाईँको राशि हो यो। एकदमै राम्रो छ, चिन्ता गर्नु पर्दैन। तपाईँको कुण्डलीमा चाहिँ शनि कमजोर छ भनेदेखि त झन् बर्बादै हुन्छ, तर पनि कमजोर शनि भए पनि यतिखेर एउटा घोडा टेक्न नसकेर जसरी पनि आफू स्पिडमा जान खोज्ने होइन, जीवनदेखि नहार्ने खालको तपाईँको समय तपाईँको लागि बनाइसकेको छ। 83 सालमा तपाईँले भने जस्तो श्री सम्पत्ति पनि कमाउनुहुन्छ। अनेक प्रकारका गाडी घोडा, ब्याङ्क ब्यालेन्सदेखि लिएर हरेक पक्षमा तपाईँको एउटा जितको समय निर्माण भइसकेको छ। तपाईँका सन्तानका योग पनि तपाईँको राम्रो बन्नेछ। सन्तान पनि बिग्रिएका छन् भने सप्रिँदै जानेछन्, चिन्ताको विषय छैन। मन्द बुद्धि थियो भने बुद्धि तेज हुने खालको समय पनि तपाईँको लागि बनेको छ। पारिवारिक झैझगडा, कलह, मुद्दा मामिलाका योग छन् भनेदेखि त्यसबाट पनि तपाईँ मुक्त हुन सक्ने खालको योग छ। चिन्ताको विषय छैन, टेन्सनको विषय छैन। यदि तपाईँको जन्मकुण्डलीमा ग्रहको अवस्था स्थिति एकदमै सन्तुलित भएर बसेको छ भने यी सम्पूर्ण जस्तो जस्तो मैले बताएको छु ती सम्पूर्ण फल तपाईँले पाउनुहुन्छ, पाउनुहुन्छ, पाउनुहुन्छ। तपाईँको किस्मतमा लेखेको कुरा मैले खोज्न पनि सक्दिनँ, मैले मेट्न पनि सक्दिनँ। बरु बिग्रिएको छ भनेदेखि बनाउनको लागि यस्ता वैदिक गुरुहरूको सहायताबाट तपाईँको लागि वैदिक तन्त्र मन्त्र सिद्धि साधनाबाट तपाईँको जीवन बरु निखार्न बरु सकिएला, तर त्यो भत्काउन बिगार्न चाहिँ हामीले सक्दैनौँ। तपाईँलाई आफ्नो किस्मत कस्तो छ, भाग्य कस्तो छ, चिनामा के लेखिएको छ होइन, तपाईँ जन्मिँदा तपाईँको कुण्डली कस्तो बनेको थियो त, ग्रह कस्तो कस्तो अवस्थामा तपाईँका कुण्डलीमा ग्रहहरूको स्थिरता छ त, ती सम्पूर्ण अवस्था स्थिति हेरेर दुधको दुध पानीको पानी भाग्य हेर्छु, किस्मत कस्तो रहेछ, 2083 साल मेरो कस्तो रहेछ त, कस्तो जीवन मैले बिताउने रहेछु त भनेर साँच्चीकै यथार्थ रूपमा सबै कुरा जानकारी लिन मन लागेको छ भने दिएको नम्बरबाट अवश्य पनि यहाँले वाट्सएप, भाइबर, इमो, बोटिम जुनसुकै माध्यमबाट जताबाट तपाईँलाई सजिलो पर्छ मेसेज गर्न तपाईँले सक्नुहुन्छ। गुरुजी चिना हेर्नु पर्यो भन्नुहोस्, तपाईँलाई मैले अवश्य पनि रिप्लाई दिनेछु। अरू गुरुजी भन्नुहुन्छ कि आउनुहुन्छ गुरुजी हजुरको त कस्तो फ्याट्टै रिप्लाई आउने, एकदम सजिलो छ गुरु हजुरसँग भन्नुहुन्छ है, रिप्लाई दिन्छु, रिप्लाई आउँछ अनि बोलाउँला, कुराकानी गरौँला। तपाईँले मलाई आफ्नो बारेमा केही पनि नभन्नु सकभर ती सम्पूर्ण कुराहरू तपाईँको बारेमा मैले भन्न सकेँ भने बल्ल तपाईँले मलाई ओहो गुरुजीले साँच्चीकै सही भन्नुभयो भनेर चाहिँ भन्नुहुन्छ है। यथार्थ कुरा यही नै हो। आजको लागि 2083 सालको बारेमा तपाईँको जीवन यी 7 राशिहरूको भाग्य कसरी चम्किनेवाला छ भन्ने कुराहरू मैले जानकारी गराएँ। आउँदो भिडियो अवश्य पनि तपाईँको लागि फेरि नयाँ जानकारीमूलक हुने नै छ। यतिन्जेलसम्म च्यानलमा बस्नुभयो होइन, तपाईँले सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन भने अवश्य पनि लाइक सब्सक्राइब गरिदिनु होला एकचोटि। तपाईँ हामी परिवारको साथी पनि बनाउँ है। आउँदो समयमा फेरि म पुनः भेट हुने नै छु। आजको लागि म छुट्टिन्छु। जय श्री राधे, जय श्री कृष्ण। आउँदो नयाँ वर्षको तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना।